नमस्कार साथीहरू, आकाश अफिसियल नेपाल युट्युब च्यानल हेरेर बसिराख्नुभएका सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट नमन। देशको हालात निकै नाजुक बन्दै गएको छ। बाटोको हालात यस्तो छ। अनि त्रिशुलीमा दुईवटा बस खस्यो शुक्रबार, अनि बैरी रूपमा आयो। प्रचण्डले राजीनामा नदिँदाखेरि बस दुर्घटना हुन पुग्यो रे। थाहा छैन के खाँदाखेरि यस्तो दिमाग आउँछ। कुन पार्टीको माननीय हो मलाई थाहा भएन, थाहा हुनु पर्या पनि छैन।
शाबाश बेटा, बहुत बढ़िया।
र चासो पनि छैन। तर यदि कुनै पनि पार्टीको नेताले राजीनामा दिँदाखेरि बस दुर्घटना हुनबाट बच्ने थियो भने हामी भन्न चाहन्छौँ कि यी पिण्ड खान लागेको बुढाहरू अब राजनीतिबाट सन्यासी लिएर देश दुर्घटना हुनबाट बचाइदिनुहोस्, बिन्ती छ। हरेक दिन अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलबाट हजारौँको सङ्ख्यामा युवाहरू परदेश हिँड्नुपर्ने बाध्यता छन्। यो बाध्यताहरू कहिले रोकिने? सुन्दैछु आइतबार फेरि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यू, माननीय केपी शर्मा ओलीज्यू फेरि प्रधानमन्त्री बन्दै हुनुहुन्छ अरे। थाहा छैन यो सरकार कति दिन टिक्ने हो। थाहा छैन यो सरकारले जनताको लागि के काम गर्छ या गर्दैन। आफू धनी हुनका लागि देशलाई डुबाइरहेछन्। जनताले जिताएको भोटले जनताले के पायो अहिलेसम्म? यो त सिर्फ जनताको टाउकोमाथि ऋणै ऋण, ऋणको भारी र देश छोड्नु, परिवार पाल्नकै लागि परिवार छोड्नुपर्ने बाध्यता र घर बनाउनकै लागि घर छोड्नुपर्ने बाध्यता बाहेक अरू कुनै पनि सिर्जना भएको छैन। अब कति दिनसम्म यसरी चल्छ त्यो हामीलाई थाहा छैन। म भन्न चाहन्छु अब बन्ने सरकार 84को चुनावसम्म टिकोस् र जनताको हितमा काम गरोस्। 84को चुनावमा जति पनि नयाँ पार्टीहरू खुलेका छन्, रासपा, जनमत पार्टी, त्यस्तै त्यस्तै नयाँ जति पनि पार्टीहरू छन्, मलाई लाग्छ यिनीहरूको पार्टी नै जफत हुने गरेर काम गरेर देखाउनुहोस्, ताकि 84मा एकल बहुमत आओस् र एकल सरकार बन्न सकोस्। अनि साथीहरू, तपाईँहरूलाई के लाग्छ? यो मैले भनिराख्दाखेरि तपाईँहरूलाई नराम्रो लाग्लान्, सत्य यही हो। यो सरकार कति दिन टिक्छ र कहिले भत्किन्छ त्यो कसैलाई थाहा छैन। आफ्नो घर बनाउनको लागि घर छोड्नुपर्ने, परिवार पाल्नको लागि परिवार छोड्नुपर्ने यो बाध्यता आखिर कहिलेसम्म चल्छ यसरी? साथीहरू, च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला र भिडियोलाई मन पर्यो भने लाइक गरिदिनु होला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। धन्यवाद। जय देश, जय नेपाल।